हामी बुढाबुढी कास्कीको सुन्दर गाउँ धम्पुस पुग्दा भयो यति रमाइलो।
देख्नुभयो हाम्रो पावर। अनि हजुर हाँस्दै हाँस्नु किन नि?
हाँसेछ त कति हाँस्नु।
अरू ठाउँमा भन्दा धम्पुसबाट धेरै हिमालहरू देख्छ, नजिक पनि देख्छ।
हजुर। के छ हो गुरुङ दिदी बहिनीको खबर? थोरै वाइन पनि हालेको छौँ।
ओडी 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 ओडी।
बुढीलाई घुमाउने त बहाना मात्रै हो, आफू घुम्ने चाहना हो। यस्तो राम्रो देखिएको छ हिमाल। बुढी कस्तो लाग्यो धम्पुस?
रमाइलो।
पोखराको माझी कुनाबाट हाम्रो यात्रा सुरु भयो। अगाडि विकास दाई अनि भाउजू, तल बेगनास बस पार्कमा रहेको मिराज दाईको पसलमै मगर दाई अनि भाउजू भेट हुनुभयो। हामी सबैजना जाने, मिराज दाई पनि हामीसँगै जाने धम्पुस। पोखराको हेम्जामा हामी खाजा खान रोकियौँ, तिब्बतियन फुडको स्वाद लियौँ। त्यस पछाडि हामी फेरि धम्पुसतर्फ अगाडि बढ्यौँ।
कस्तो लाग्यो खाजा? तिब्बतको खाजा, तिब्बतको खाजा हो, तिब्बतको।
यो गाडी मेरो साथी सागरको, हामी यही गाडीमा जान्छौँ र अर्को गाडीमा चाहिँ दाईहरू आउनुहुन्छ।
अनि हामी धम्पुस जाँदैछौँ। म, त्यसपछि बुढी, यतापट्टि भाउजू, यतापट्टि अर्को भाउजू, यतापट्टि हाम्रो हिरो। हेलो। यतापट्टि चाहिँ भाइरल हेम्जाको रोड। ओहो बाटो कस्तो गाह्रो। ओए ओए बा। देख्नुभयो हाम्रो पावर, हाम्रो पावर खतरा छ यार।
मेरो
भाउजूहरू अघि तिब्बतियन फुड खाएको पावर होइन यो। उतार गाडी आउँछ, आउनु आउनु। गाडीमा आएको तर थाकियो, कसरी थाकियो भने गाडी माथि उक्लेन, हामी झर्न पर्यो, गाडी धकेल्न पर्यो। हेलो ओल कालु, यो भनेको के हो यार?
टिकटकमा भन्छ नि हेलो ओला कालु भन्छ।
ल है हामी बस्तीभित्र छिरिसक्यौँ है। अब हाम्रो युद्ध सुरु हुन्छ माथि गएर। दोस्रो तल एउटा युद्ध लडियो। ए बा बाटो त खतरै छ त। फाइनल्ली फाइनल फाइनल धम्पुस आइयो। यस्तो त धम्पुस त दाइ, धम्पुस यो हो कि कता हो? यता। फाइनल्ली हामी धम्पुस आइपुग्यौँ है त। यस्तो छ धम्पुस, म देखाउँछु
बुढाले चाहिँ मलाई राम्रो राम्रो ठाउँ घुमाउनु भएको छ
है। हो र बुढी, राम्रो लाग्यो?
म त कस्तो मक्क परेको थिएँ होइन।
ए ऊ सायद हामी बस्ने होटल चाहिँ त्यहाँ माथि छ। बुढीलाई घुमाउने त बहाना मात्रै हो, आफू घुम्ने चाहना हो बहिनीहरू क्या, त्यो चाहिँ होइन।
आफू घुम्ने चाहना हो।
सास पर्नै लागेको बेलामा हामी धम्पुस पुगेका थियौँ। त्यहाँ पुगे पछाडि सुरुमा यो मिठो खाजा खायौँ, खाना खायौँ अनि हामी सुत्यौँ।
Good morning Dhampus.
पारस भाइ, मैले आउनु बित्तिकै हजुरलाई हेरेको थिएँ यहाँ गेटबाट।
तर बोल्नु भन त, फेरि बोल्नुपर्छ नि त।
हो र, हो कि र बोलिनँ।
ल खुसी लाग्यो दिदी। ल ल दाइ कस्तो छ धम्पुसको चिया?
हस्, धन्यवाद।
एकदम बेस्ट।
अलिकति ऊ पनि हालेको छ दाइ त्यसमा, थोरै वाइन पनि हालेको छ।
ओडी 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 ओडी।
ओडी ओडी।
हस् आइँदैन के गर्यो?
होइन दाइ, के कस्तो कुरा गर्नुहुन्छ, मजाक गऱ्यो नि दाइ। दाइ यसमा चाहिँ हाल्यो है, ओडी हाल्यो।
मैले कर आउनु सक्दिनँ। यसमा गाँजा छ, धम्पुसको गाँजा हालेको। हामी त खाइरहने के।
बुढी कस्तो लाग्यो धम्पुस?
रमाइलो।
यस्तो राम्रो देखिएको छ हिमाल। म तिमीलाई हिमाल देखाउन लाग्छु नि।
ओए,
ऊ त्यहाँ आऊ, अलि माथिबाट चाहिँ राम्रो देखिन्छ।
कति धेरै हिमाल है। हामी चाहिँ अब गुरुङ ड्रेस लगाएर चाहिँ फोटो खिच्न जान लागेको।
ए ल अब हामी
गुरुङ ड्रेस लगाउनमा धेरै एक्साइटेड छु। अनि उता हुनुहुन्छ हाम्रो दिदीहरू।
दुई बुढाबुढी गुरुङ ड्रेस लगाएर फोटो खिच्ने होइन बुढी?
हजुरले योभन्दा पहिला लगाउनु भएको थियो किन?
नाइ नो, फर्स्ट टाइम हो, फर्स्ट टाइम, पहिलो पटक।
र
कस्तो देखियौँ है हामी?
कस्तो देखिन्छ मलाई?
म त राम्रै देखिन्छु होला, हजुर नराम्रो देखिनुहुन्छ होला।
म झन् राम्रो देखिन्छु तिमीभन्दा पनि। ऊ भाउजूहरू त्यहाँ हुनुहुन्छ, अगाडि आइसक्नु भएको थियो। यो फोटो खिच्ने कता हो नि गुरुङ ड्रेस लगाएर? हजुर, कति समय लाग्छ नि यहाँबाट? हस्, धन्यवाद। के छ हो गुरुङ दिदीबहिनीको खबर?
ल ल आउनु, तपाईँ आउनु।
ठिक छ। गुरुङ ड्रेस लगाउँदैछु हाम्रो धम्पुसमा।
धम्पुसमा युनिक गेस्ट हाउस
हाम्रो दिदीको नाम के हो नि? ज्योति गुरुङ दिदीको युनिक गेस्ट हाउसमा यति बेला हामी यो गुरुङ ड्रेस लगाइरहेका छौँ। अब आज दिदीले मलाई चाहिँ यो गुरुङ ड्रेसमा चिटिक्कै पारिदिँदै हुनुहुन्छ होइन दिदी?
हो। नयाँ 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 दुलहा राजा, ल बधाई छ होइन।
खाफुल्ला दिदी, खाफुल्ला। धन्यवाद छ दिदी, धन्यवाद।
अब अर्कोचोटि आउँदा घोक्रे छोरा लिएर आउने।
ए हो र?
ल यता ल्याउनु।
ल त नि, हस् त।
ल आशीर्वाद दिदीको फेरि।
हस्।
मैले चिनेछु भाइ,
को हो र म भन्नु त? को म, मेरो नाम भन्नु त?
मोबाइलमा हेर्दा हेर्दा त्यही भएर देखेको।
नाम भन्नु न ल।
पारस भाइ हुनुहुन्न?
हो त, मलाई चिनेको दिदी भेटिनु भयो धम्पुसमा। खुकुरी भेटिएन दिदी, तर चिनेको दिदी भेटिनु भयो, ल खुसी लाग्यो।
भाइरल भाइ हुनुहुन्छ क्या, मैले बेस गरी हेर्छु क्या भाइ।
ल दिदी, माथि गएर आउँछौँ है। क्यामेरामा ढल्नु ल। धम्पुस चाहिँ अब यो पर्यटकहरू आउनु थालेको कति वर्ष भयो?
ए धेरै भयो, 40 वर्षभन्दा बढी हो।
40 वर्ष।
हामी सानो छँदा आएको। त्यो बेलामा त टेन्ट टाँस्थ्यो क्या, टेन्ट।
पहिला सुरुमा चाहिँ पर्यटकहरू यहाँ के को लागि आउनुहुन्थ्यो पहिला चाहिँ?
उनीहरू त घुमघाम गर्ने अनि हिमालहरू हेर्ने। हामी चाहिँ सानो छँदा ग्रुप आउँथ्यो क्या उनीहरू धेरै। अनि त्यो ग्रुपहरू आउँथ्यो, ग्रुप आउँदाखेरि हामी कापी कलम माग्ने हिँड्थ्यो क्या, त्यस्तो हुन्थ्यो। हामी सानो छँदा 10-12 वर्षको।
ए
त्यो बेलामा त जर्मनीहरू आउँथ्यो धेरै। जर्मनीहरूले हामीलाई कापी कलम दिन्थ्यो, तर हामीले चाहिँ सबै त्यही ठान्थ्यो। तर चाहिँ जर्मनीले मात्रै दिन्थ्यो, अरूले दिन्थेन क्या, त्यस्तो चलन थियो। होटेलहरू थिएन, सब क्याम्पिङ। एक भारी दाउराले त 25 रुपियाँ पाउँथ्यो।
जुका।
ल ल, जुकाले पनि माया गर्छ मेरो बुढीलाई। भाउजू खोइ खोइ,
हेर्नु है जुका।
ए खोइ यो बा नि भाउजू, भाउजू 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 हेर्नु त।
खुट्टै परिछ।
ए बा, अरे कसम कसम।
तिन चारवटा फालेँ मैले।
मैले एउटा फालेँ।
जाम माथि चाहिँ हामी भ्यू टावरतर्फ लाग्दैछौँ। हामी कति लक्की रहेछौँ, सधैँ यो हिमाल खुल्दैन अरे, घाम लाग्दैन अरे यहाँ। आज चाहिँ हामी आउँदाखेरि चाहिँ हिमाल पनि खुल्यो।
खुल्यो अवस्था।
यतापट्टि चाहिँ यो हातले बनाएका कपडाहरू सबै पाउँदो रहेछ। यहीँ बनाउनुहुन्छ तपाईँहरूले?
हजुर
एकदमै गाउँले लोकल।
हजुर।
कति टाइम लाग्छ नि हजुरलाई जस्तो यो बुन्नको लागि एउटा टोपी?
साइज अनुसार हुन्छ, 3 दिन लाग्छ एउटा ठुलोवाला चाहिँ, स्मल चाहिँ 2 दिन।
हजुर। अनि हजुर हाँस्दै हाँस्नुहुन्न किन नि?
हाँसेछ त अनि कति हाँस्नु।
यति बेला म कास्की जिल्लाको यो माछापुच्छ्रे गाउँपालिका 7 को यो धम्पुस भन्ने एकदमै पर्यटकीय ठाउँमा आइपुगेको छु र यहाँनिर मैले देखिरहेको छु यहाँ धेरै थरीका कपडाहरू, विशेष गरी ढाकाका कपडाहरू, त्यस पछाडि झोलाहरू पनि देखिएको छु मैले। यहीँ बुन्नु हुँदो रहेछ फेरि उहाँले। तपाईँले बुन्नुहुन्छ आफै?
हजुर हजुर।
अनि यो मेटेरियल चाहिँ कहाँबाट ल्याउनुहुन्छ यसको र मेटेरियलहरू?
मेट्रोहरू धागोहरू भन्नुभएको?
हजुर, धागोहरू।
धागोहरू चाहिँ तलबाट लिएर आउँछौँ काठमाडौँबाट।
ए हजुर,
हजुर, अनि हामीले चाहिँ यहीँ डिजाइन गरेर बनाउँछौँ
हजुरले के के बुन्नु भएको छ त नि देखाउनुहोस् न मलाई अलिकति सरसर्ती।
ब्यागहरू। यो चाहिँ सलहरू भयो, यो चाहिँ कटनको सल हो, यो बिग साइजमा हो, यो यिनीहरू चाहिँ उलनको हो।
ए हजुर हजुर, आफै बुन्नुभएको यो पनि?
अनि हजुर हजुर, यो ब्यागहरू, यो साइड ब्यागहरू नि आफै बनाउने हो।
ए हजुर,
हजुर, यिनीहरू चाहिँ कढाइ गरेको भइहाल्यो के अरे। अब यिनीहरू चाहिँ यो चाहिँ ढाकाको उल र कटन मिक्सवालाहरू हो यिनीहरू चाहिँ।
हजुर
यिनीहरू चाहिँ कढाइ गरेकोहरू भइहाल्यो। अब यहाँ यिनीहरू यहीहरू छ सलहरू सबै।
हजुर,
अनि यता ब्यागहरू, अनि उ त्यो चाहिँ ह्यान्डमेड राडी।
अनि उता राडी चाहिँ ग्रुपमा बुन्छ।
ए
हजुर, यिनीहरू चाहिँ ग्रुपमा बनाउने हो।
हजुर,
अनि यिनीहरू पन्जुहरू भयो, यो लुङ्गी भन्छ भन्ने, अनि लुङ्गीहरू, यो चाहिँ ब्यागहरू, टी सर्टहरू।
ए
अरू ठाउँमा भन्दा धम्पुसबाट धेरै हिमालहरू देख्छ, नजिक पनि देख्छ।
हजुर। ए हजुर
त्यसकारण पर्यटकहरू आउँछ। अनि यहाँ चाहिँ हामीले हातले बुनेको यो सामानहरू छ, जुराबहरू होइन, सबै हातले ह्यान्डमेड गर्छ।
हजुर हजुर।
अनि र यहाँ चियापत्ती पनि पाउँछ, यहीँ धम्पुसमै उत्पादन भएको।
दिदी, यतापट्टि एकदमै चाँदी चाहिँ टल्किने हिमालहरू देखेको छु होइन, यो हिमालहरू चाहिँ कुन कुन हिमालहरू देखिन्छ यहाँबाट चाहिँ?
हजुर हजुर। यहाँ माछापुच्छ्रे, अन्नपूर्ण अनि धौलागिरी, साउथ हिमाल यो सबै देख्छ।
ए अब चाहिँ हामी यहाँबाट माथि भ्यू टावरतर्फ लाग्दैछौँ, त्यहाँबाट अझै राम्रो दृश्य देखिन्छ, हिमाललाई अझै नजिकबाट देख्न सकिन्छ होइन, माथिबाट है।
हजुर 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 हजुर।
ल जान्छौँ त नि दिदी, हस् नमस्कार।
हुन्छ, हस् हस्, नमस्कार।
ल हस् हुन्छ।
हस्।
थाक्यौ? आऊ त।
अझै हेर्नु न, त्यत्रो हिँड्न बाँकी छ।
होइन, भ्यू टावर जाँदैछौँ माथि। यति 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 ठाडो उकालो छ, यस्तो ठाडो उकालो छ हेर्नु त। र यति बेला मेरो बुढीले हिमाल हेरिरहेकी छिन् होइन। हामी कहाँ छौँ बुढी अहिले?
हामी धम्पुसमा। यताबाट चाहिँ फेवाताल नै देखिँदो रहेछ।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि इके टिके भएको। कस्तो भइरहेछ
रमाइलो।
भाउजू, कस्तो भइरहेछ?
रमाइलो भयो।
आज गुरुङ ड्रेसमा कस्तो देखिएको छु भाउजू म?
राम्रो।
भाउजू पनि चिटिकेको देखिनु भएको छ। भाउजू मगर होइन? अनि बुढी, आज तिमी गुरुङ ड्रेसमा कति राम्रो देखिन्छौ।
हजुर। ओहो र बल्ल आज राम्री भन्नुभयो त। हजुरलाई गुरुङ मनपर्छ?
सधैँ भन्छु त, मनपर्छ, सबैजना मनपर्छ।
यता जानु, यता अब यता घरमा जानु त। ल।
खाना खाने हौ?